आमाको मृत्यु र बाबु जबरजस्ती करणी अभियोगमा पक्राउ परेपछि बेसहारा बनेका रावाबेसी गाउँपालिका २ खार्पाका ३ बालबालिकालाई बाल आश्रम पठाइएको छ। आमाको २०८० फागुन २२ गते मृत्यु भइसकेको र बाबु पनि गत साउन ६ गते जबरजस्ती करणी अभियोगमा पक्राउ परेपछि बेसहारा बनेका ९ र १० वर्षीय दुई छोरी तथा ७ वर्षीय छोरालाई साउन १५ गते उद्धार गरी साउन १६ गते विराटनगर १३ स्थित बालसेवा आश्रममा पठाइएको हो। प्रहरी नायब उपरीक्षक पुरुषोत्तम खड्काका अनुसार उद्धार गरिएका बालबालिकाका बाबु ३२ वर्षीय टेकबहादुर नेपालीमाथि जबरजस्ती करणी मुद्दामा अनुसन्धान भइरहेको छ। आमा निर्मला नेपालीको २२ वर्षको उमेरमा मृत्यु भएको थियो। आर्थिक अवस्था पनि अत्यन्तै कमजोर भएकाले बाल आश्रममा पठाइएको डिएसपी खड्काको भनाइ छ। उनीहरूको लालन पालन र शिक्षा दीक्षा बाल आश्रमले नै गरिदिने खड्काले बताए।